हेलो एभ्रिवान, जय मसीह। सङ्गति जाँदैछु है गाइजहरू। यहाँको मौसम यस्तो छ। सो गाइजहरू, म चाहिँ यहाँनिर छु। आफूले आफूलाई खिच्नु कस्तो गाह्रो हुन्छ। तर म चाहिँ आधा घन्टा त हिँडेर आउँदैछु, अहिले मात्र खिचेको। अब त आइपुग्ने बेला भयो भनेर ढुक्क भएको कि गाइजहरू। बाटो अप्ठ्यारो छ। भोलि पनि ट्रेनिङमा जाने हुनाले अनि भर्खर नुहाएको। मेरो कपाल चाहिँ अहिले झरेर यस्तो भएको, बिरामी भएर गाइजहरू। ल, बाँकी भिडियो अहिले सङ्गतिमा खिच्छु है त गाइजहरू। आजको सङ्गति चाहिँ यही टोलमा हुँदैछ है त। यहाँनिर यो सबै जस्ताको टहरा चाहिँ प्रायः सबै विश्वासी बस्नुहुन्छ। यो टोललाई चाहिँ जमुना टोल भन्छ है त। सबभन्दा पहिला हाम्रो जमुना आन्टी आएर टहरो बनाउनु भएको थियो यहाँ। अनि त्यसपछि बनाएको भएर यो टोलको नाम चाहिँ जमुना टोल, जमुना बस्ती भन्छ यसलाई चाहिँ। यही हो सङ्गति।
पछि चाहिँ भाइ बहिनीले एउटा भजन छानिदिनु होला। बाहिर हुनुहुन्छ, सुनिराख्नु भएको छ होला है।
एक दुईजना जस्तो भित्र
बढ्दै जाउँ, बढ्दै बढ्दै जाउँ, पछि नहटौँ, क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाउँ। सिधा हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ। सिधा हामी ख्रीष्टका हौँ, युद्ध गर्दै जाउँ, कनान देशको बाटोमा सब कदम बढाउँ, कदम बढाउँदै जाउँ, बहिनीलाई लडाउँ, कनान देशमा हामी सब चाहिँ सकिएको छ गाइजहरू। म चाहिँ सङ्गति सकेर भने घर जाँदैछु। यस्तो छ काठमाडौँ गाइजहरू। ज्ञान तिम्सिना यहाँ छ, यहाँ छ गाइजहरू, यस्तो छ। अनि यहाँबाट चाहिँ अब मलाई कति मिनट लाग्छ भन्दा यहाँबाट मलाई जानुलाई 20 मिनट जति। एक्लै जान्छु गाइजहरू। ओह, ज्ञान तिम्सिनाको साथी भनेको यहाँ चाहिँ सबै स्ट्रिट डगहरू हो मेरो साथीहरू। कुकुरहरू कस्तो मनपर्छ क्या मलाई गाइजहरू। यस्तो छ, ज्ञान तिम्सिनाको छाया चाहिँ यहाँ छ। यस्तो हावा सिधै सिधै। म एकदम हिम्मतवाली छु नि। हात्तीवनदेखि ठैबोसम्म हिँड्ने भनेको त रातिको 8:30 बजी हिम्मतवाली नै हो नि, होइन? गाइजहरू, गाइजहरू, ज्ञान तिम्सिना। सिरिरी हावा चल्दैछ। अनि यस्तो छ। गाडी माइक्रो यस्तो छ। अब त एकदम अँध्यारो बाटो जानुपर्छ है गाइजहरू, पुरै अँध्यारो बाटो जानुपर्छ। अब चाहिँ रोडको बाटो सकिनु लाग्यो। अनि अब एकैचोटि पछि भेटौँला गाइजहरू। म खतरा हिँड्छु नि गाइजहरू। कसै गोरेटो बाटो, यस्तो बाटो हिँड्नुपर्छ गाइजहरू। यहाँ त के अँध्यारो छ र, उता गएपछि भव्य अँध्यारो हुन्छ गाइजहरू। हाम्रो घर जाने, सङ्गतिबाट घर जाने बाटो चाहिँ यस्तो छ। सधैँ चर्च जाने बाटो यही हो मेरो गाइजहरू। पहिला अनिताहरू यहाँसम्म साथी हुन्थ्यो, उनीहरू यता जान्थ्यो, म यता जान्थेँ। अब अहिले त एक्लै हो गाइजहरू। यहाँतिर गहुँ काटिसकेछ, यता काट्ने बाँकी छ। आफ्नै छाया पनि के डेन्जर डन टाइप देखेको, हेर्नुहोस् न गाइजहरू, पुरै अँध्यारो भयो। मैले आँखा देख्नै छोडेँ त गाइजहरू। सधैँ हिँडेको बाटो भएर अन्दाज भएको नि अब त। यस्तो छ, तर यहाँको बाटो चाहिँ यस्तो छ। एकछिन है त गाइजहरू, म बत्ती बाल्छु। सङ्गतिबाट फर्किँदै हो। ज्ञान तिम्सिना चाहिँ येशू मेरे साथ है भन्ने भजन दिमागमा आउँदैछ। म चाहिँ भर्खर बिरामीबाट उठेको कि पुरै निको भइसक्यो होइन।
हो कि त अझै बाँकी छ। यस्तो छ गाइज। शान्ति आन्टी जानुभयो अरे। यहाँसम्म शान्ति आन्टी नै साथी हुनुहुन्थ्यो। यहाँसम्म त। यहाँदेखि लाग्छ 10-15 मिनट मलाई त। के आने त्यो पसिना त डेन्जर हो नि। यस्तो राति 9 बजे एक्लै एक्लै हिँड्छ, कोही मान्छे नि एक्लो हिँड्दैन यति राति त। सङ्गति सकेर खाजा खाँदा यस्तै हुन्छ। मोबाइल पक्रिँदा पक्रिँदा हातै दुख्यो। मेरो सधैँको सङ्गति यही हुन्छ गाइजहरू। मेरो यही हो सधैँ रुटिन। यस्तो देखिँदैछ बाटो चाहिँ यहाँ छ। यस्तो अन्धकार बाटो, घर नभएको ठाउँ, गोरेटो बाटो। राति 9, 9:15 हुन्छ। सङ्गतिमा गर्दा मान्छे 7 बजीसम्म भेलै भएको हुँदैन। अनि 7 बजीदेखि 8 बजीसम्म सङ्गति, 8 बजीदेखि 9, 1:15 बजीसम्म खाजा गफ गफ, अनि यस्तो हुन्छ। यो चाहिँ यहीँ बस्छ जहिले बिचरा। छोड छोड, डर लाग्छ। फाइनली गाइजहरू घर आइपुगेँ। चिज बल लिएर आएको, मेरो फेभरेट हो नि त। कति बजी थाहा गाइजहरू? ज्ञानी जस्तो हिम्मत बलेको छ। 9:30 बजी घर आइपुग्ने।